पुष्पा, के भएको छ तिमीलाई? आफ्नो काम पुरा गरेकै हुँदैन।
किन के काम बाँकी रह्यो र हजुर?
मेरो यो ड्युटीको सर्ट किन धोएको छैन?
ओहो सरी, मैले बिर्सेछु, दिनु म अहिले धोइदिन्छु।
भयो पर्दैन, तिमीबाट एक पनि राम्रो काम हुँदैन। आमाले मलाई भन्दै हुनुहुन्थ्यो तरकारीमा नुन धेरै हाल्छौ, रोटी डढाएर पकाउँछौ, के हो एक काम पनि राम्रोसँग गर्न आउँदैन?
सही भन्नुभयो, मलाई पनि यो घरमा आएर थाहा भयो म भित्र कति कमी रहेछन्। मलाई त केही पनि आउँदैन रहेछ। माइती घरमा हुँदा आमा बुवाले भन्नुहुन्थ्यो, छोरी तँभित्र धेरै गुण छन्, जुन घरमा जान्छस् त्यो घरलाई स्वर्ग बनाउँछस्। तर यो घरमा आइसकेपछि न त राम्रो खाना बनाउन जानेकी छु, न त घरको पुरा काम गर्न जानेकी छु। बिहान 6 बजे उठ्छु, सबैको लागि चिया नास्ता बनाउँछु, दिउँसोको खाना बनाउँछु, पुरा घरको काम गर्छु, सबै परिवारको लुगा धोएर थाकेकी हुन्छु, त्यो कसैले देख्नुहुन्न। अलि तरकारीमा नुन धेरै भएपछि सबैले कराउनुहुन्छ। म पनि मान्छे हौँ, मलाई पनि थकाइ लाग्छ, मलाई पनि दुःख लाग्छ। तपाईहरूले केवल मैले बिगारेको कामलाई मात्र देख्नुहुन्छ, मैले गरेको राम्रो कामलाई कहिल्यै देख्नु भएन। मैले पनि तपाईँले गरेको गल्ती याद राखौँ भने हुँदैन। सासु आमाले कति गल्ती गर्नुहुन्छ त्यो याद राखौँ भने हुँदैन। मैले त सबैको राम्रो बानीलाई देख्छु, तर तपाईहरूले मेरो नराम्रो बानीलाई मात्र देख्नुहुन्छ। यदि तपाईहरूले पनि हामी बुहारीहरूलाई आफ्नै परिवार सम्झेर हामीले गरेको कामलाई राम्रो भनिदिएको भए हामी बुहारी कति खुसी हुन्थ्यौँ। देशको हरेक बुहारीहरूलाई यस्तै व्यवहार गर्छन् पोइली घरमा।
हो यार, सही भन्यौ। हामीले तिमीभित्रको केवल अवगुण मात्र देख्छौँ, गुण कहिले देख्दैनौँ। हो, धेरै जस्तो घरमा यस्तै कहानी हुन्छ। श्रीमतीलाई कस्तो व्यवहारमा राख्ने त्यो श्रीमानमाथि भर पर्छ। यो भिडियोमा दिएको सन्देश जनचेतनामूलक छ भने सबैसँग सेयर गरौँ।